भेड पानी
नमस्कार, म हुँ बगल सङ्गम, तपाईहरुको प्रिय च्यानल कर्णाली हेमलेट सदा झैँ म फेरि नयाँ भिडियो ल्याएर आइपुगेको छु।
तिर होइन, तिर गरिदिनु।
आजको भिडियो भरपुर मनोरञ्जन अनि जानकारीमूलक रहेको छ।
तलबाट तलतिर जाने
गाउँमा लुकेर रहेका प्रतिभाहरू जसको सङ्गीत क्षेत्रमा कति ठुलो लगान छ, कति ठुलो सङ्घर्ष छ, त्यसको खोजीनीति पनि गर्नेछौँ।
यहाँ के भन्छ अनि
पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिकामा पर्ने वार्ड नम्बर 5 खाती गाउँमा पर्ने खाती गाउँका अर्जुन बहादुर बस्नेतको कला गला र सिप देखेर हामी तीन छक्कै पर्नेछौँ। उहाँको कला गलालाई हामी हृदयदेखि सम्मान गर्दै जानेछौँ। लुकेर रहेको उहाँको गला, वाद्यवादन, सिप, बाजा निर्माण, सारङ्गी मादल निर्माण सम्बन्धी कला देखेर हामी मन्त्रमुग्ध हुनेछौँ। हराउँदै गएको खाँडो नाच, हराउँदै गएको पञ्चेबाजाको धुन, पैँसेरू, सिङ्गारू नाच, मयुर नाचमा उहाँले गर्नुभएको स्थानीय स्तरमा गरेको योगदानबारे पनि चर्चा गर्नेछौँ। साङ्गीतिक क्षेत्रमा रुचि बढेर यसतर्फ लाग्नुको कारण र वर्तमान अवस्थाबारेमा छलफल गरेको जीवन्त भिडियो हामी प्रस्तुत गर्नेछौँ। भिडियो एकदम ज्यादै रोचक हुनेवाला छ। अन्तिमसम्म हेरिदिनुहोला, मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला, जसले उहाँको सम्मान भए पनि गरिनेछ। अनि कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा यसै गरी जोडिनुहोला। लौ त जाउँ त्यस भिडियोमा रहेको पूर्ण छलफलको सिलसिलातिर।
यो बजाएको छ होइन।
घर धन्दालाई भयो।
अनि अरू के छ? अरू सहनाईहरू, सहनाई निकाल्नु।
अरू अब बजाउने बाजा पनि बजाउने सुनाहरू पनि छन्।
यो सहनाई भयो होइन, सहनाई। अनि अर्को एउटा नरसिंहा भन्ने हुन्छ, त्यो ठुलोवाला हो नि।
नरसिंह त छैन, मैले त्यो बुनाइकन त्यो गरेँ, दुमाया बुनाएँ। अरू दुमाया त दुमाया पावडा छन्।
ए अरू उता ए
वहीँ छन् त, दुई दुमाया त छन् त। एउटा ठुलो दाहिनो छ, चार दाहिने हो, एउटा 2.5 किलोको एउटा बनाएर ठुलो कटकटे पनि छ।
ए कटकटे पनि।
त्यही पिपल तल छ उन त मान्छेहरू त्यहीँ छ।
ए यो चाहिँ सहनाई।
त्यहीँ चाहिँ बजाउने सुनाइ हुन्, सुनाइ हुन्।
अनि अरू के छ? यो
अरू साह्रै छ,
अरू यसमा के छ?
साह्रै छन्, साह्रै नै छन् त्यहाँ।
ए सारङ्गी पनि निकाल्नु न।
साह्रै
यो ठेक्नी रहेछ। सारङ्गी पनि निकालेको होइन। त्यसपछि हामी कला प्रस्तुत गर्नेछौँ होइन बिस्तारै। उहाँको धेरै क्षेत्रमा चाहिँ धेरै विधामा उहाँले गर्नुहुने रहेछ, आफ्नो प्रतिभा देखाउनु हुने रहेछ।
अलिअलि अब
सारङ्गीहरू अझ बनाउँदै हुनुहुन्छ कि बनाउनु पनि बनाउनुहुन्छ होइन, आफै बनाएर? यो उठाउनु। हामी चाहिँ प्रत्येकको यो बारेमा हामी जानकारी दिँदैछौँ होइन। उहाँले यो सारङ्गी उहाँले बनाउनु भएको यो सारङ्गी आफ्नै बनाएको होइन, आफ्नो सबै आफ्नै बनाएको।
हजुर, यो साह्रै आफ्नै बनाएको हो,
यो मादलहरू आफै बनाउनु भएको छ। यो बनाउने अझ उसमै तर्खरमै हुनुहुन्छ।
आफ्नै।
अनि यतातिर ट्यान्कोहरू छन्,
उतातिर पनि अब
त्यो सबै बनाउनु भएको छ।
सबै बनाए हौँ। अब यो ट्याम्का पनि अब ढन्का भन्दा पनि अब यिनी छन्।
अब पहिला चाहिँ यो मादलको स्वरूप फरक फरक छ होइन, हामी मादलबाटै जाउँ होइन।
अनि सुरु फरक फरक कस्तो भयो भनेपछि सुरु अब यो ठुलो भयो, यो ठुलो भनेपछि ठुला खेलामा
यो ठुलो छ। यो मादल केबाट बन्छ विशेष गरी?
के यो विशेष केबाट बुन्छ भन्नुहुन्छ भने यो खुमारीबाट बुन्छ, खुमारीबाट बुन्छ, खुमारीको राम्रो हुन्छ।
खुमारीबाट। खुमारीको राम्रो हुन्छ भनेर होइन?
त्यसपछि गएर खुमारीदेखि पछि यो गाबका पनि छन्, हुने रहेछन् गाबका पनि, अनि गिठाका पनि हुने रहेछन्।
गाबा पनि।
यो गाबका पनि हुने रहेछ, कोही हुन्छ अब गुयाला पनि हुन्छ।
ए
अनि अरू त्यसै कोही महिला त भन्नु कोही केही भन्नु त्यो हुँदैन, सिरिस भन्छन् त्यो पनि हुँदैन, बोल्दैन कि बोल्ने पनि चाहियो, बोल्दैन।
ए बोल्ने पनि चाहियो। अनि यो मादल छ नि, यो ठुलो मादल रहेछ होइन।
हजुर, यो ठुलो हो।
अनि यो ठुलो मादल एकछिन बजाएर सुनाउनु।
अब सिसो अब भएर मौसम
अनि अब यो त धेरै किसिम हुन्छ होइन। अब यो विशेष गरेर गाउँमा चाहिँ यो खेल नाचलाई गरिन्छ होइन?
हजुर हजुर हजुर।
खेल्नलाई, खेल नाचको लागि उपयुक्त त होला बढी।
उपयोग त यो लहरे पैसारियालाई हो।
लहरे पैसालाई एकछिन बनाउनु त।
यो अब लहरे पैसारियालाई अहिले लहरे पैसारी हेर्नुहोस्।
हाम्रो उसको लागि मादलको लागि के अरे कोइलीले पनि एकदम स्वागत गरिरहेछ होइन, मजासँग गरिरहेछ, हामीलाई खुसी पनि भयो होला यो गर्राको लागि है।
हजुर हजुर। गर्छन् गर्छन्। अब यो हाम्रो गर्राका लागि हेर्नुहोस् यो। हजुर, गर्राका लागि हो।
ल
हो, यो हो हाम्रो अब रमाइलो गर्दाखेरि भनेपछि यो चढी बाँध पनि बाँच्ने हाम्रो यो भनेपछि खाती गाउँ ठाउँ हामीले रमाइलो सरसामान पनि भइरहेछ, हाम्रो बाजागाजा पनि तयार छ।
बाँच्ने हो, आइज है।
हामी पनि रहरमा आएको बेलामा सबै पुताहरू आयो भनेपछि हामी रहर गर्न पनि जान्छौँ।
जान्नुहुन्छ होइन?
यो लहरे पैसारी भयो, यो पनि लहरे पैसारी भयो, यो नाटक भयो, यो लहरे पैसारीलाई गर्ने हो भने तिनी पनि भयो, तिनीले पनि यिनी गरेर लागि यो गरेर हुन्छ। अब अरू कोही कोही पनि त
गर्राको एउटा धुन छ। यो डान्सको लागि पनि काम गर्यो, गर्रा पनि हुने दुइटा।
डान्स पनि भयो, यो त गरेर पनि हुने, गरेर पनि अहिले गरेर पनि गर्ने पनि हुन्छ। अब
यो र त्यसमा एउटै हो कि के छ? यो फरक एउटै हो नि?
उही हो, उही हो बराबर।
यो अलि एउटै।
यिनी भनेपछि यिनी लिएर अब त्यो छोरो आइसकेपछि दोहोरी बजाउने भन्ने गरी पनि गरी आयो। यो जोलो त्यो हुने हो, त्यो पनि त्यति बराबर हो।
ए बराबर।
यो जोलो यही गरी गरी आयो नि, त्यो हुने अन्त होली रह्यो।
अनि यो बाजाहरूको पनि फरक फरक ऊ हुन्छ कि क्या?
हजुर,
फरक फरक के हुन्छ यो बजाउने तरिकामा फरक हुन्छ कि?
तरिका फरक पनि हुन्छ। कोही केही पैसारी गर्छ, कोही केही पैसारी गर्छ, त्यस्तै हो।
अब यसलाई विचार गर्नु, यो चाहिँ हाम्रो
यो पनि होली छ, दडा त छैन, होला छन्,
झाम्रे नाचमा होइन, झाम्रे नाचमा।
सब होला छन्, दडा छैनन् नि। अब बजाउने प्रयोग गर्ने भए उसै बेला बजाउनु पर्छ।
ए यो
अब यति छ, होलै छ, होलो छ, दडा छैन, त्यो होला छैन।
अनि एउटा गीतमै गरिदिउँ।
त्यो पनि भयो, भयो भयो।
यो पनि भएन। हाम्रो मादलको एकदम हाम्रो चाहहरू होइन पुरा पनि भयो होला, धेरै कुराहरू मादल छ।
मदल हो
अब यो मादलसँग एकछिन सल्लाह पनि गरौँ, छलफल पनि गरौँ।
यो।
यो बन्दैछ होइन, बनाउने काम मोड्नु बाँकी छ।
यो बुन्दैछ, मोड्नु बाँकी छ। यो बुनाएको हो, ठिकै गरी आएको छ, मोड्नु बाँकी छ।
यो कलर गरेर ठिक्क बनाउनु भएको छ। यो खमारीकै हो।
खुमारी हो यो, यो खुमारी हो, सब खुमारी छन्, सब खुमारी छन्।
ए अनि यो पनि खमारीकै, धेरै जसो खमारीकै होइन। अनि कति पर्दो रहेछ यसको भ्यालु, यो मूल्य, यो ठुलोको?
यो मूल्य त अब बुनाउनलाई पनि यो बत्ता पनि मिल्दैन, हेर्नु बत्ता मुङ्गा छन्।
हो
अहिले यो बत्ता पनि के अब खरेती ल्याउनु पर्छ, यस्तो यो बत्ता पनि खरेती ल्याउनु पर्छ।
हो,
10,000 पर्छ, यो ल्याइदिए कुनै पर्दैन।
यो होइन, यो 10,000।
10 दियो उँधो जाँदैन, यो 10 हाल्यो भने लिइसक्यो, लिइसक्यो 10,000 10,000 गयो, सब गयो।
ए यिनीहरू लैसक्यो।
मिहिनेत पनि छ, फेरि छाला मुङ्गै छ, यो दार कोही बेला कोही ल्याएर खोल्नु पऱ्यो, मुङ्गै छ, अप्ठ्यारै छ, कोही बेला खोल्ने के गरी खोल्ने, त्यसपछि मसिन आउनु पऱ्यो, त्यसपछि बट्टा किनी ल्याउनु पऱ्यो, त्यसपछि छाला किनी ल्याउनु पऱ्यो।
मिहिनेत पनि छ। हो हो हो
यो दुधुन छालाले मोड्नुपर्छ, हेर्नु दुधुन छाला हुन्छ, यो दुई एकपल्ट दुई दुधुनले मोड्नु, फेरि गोठी लाउनु त्यसले कति कोही खरी बुन्छ, कोही गोठी बुन्छ, आफ्नो आफ्नो भाषा त हो, कोही खरी लाउने हुन्छ।
हो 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 भाषा।
यति हो। होला भइन।
अहिले होला भएर अहिले आवाज दिइराखेका छैन हैन। साङ्गीतिक क्षेत्रमा यहाँ चाहिँ आफै मादल आफै बनाउनु भएको छ, मादलको
बुनाइ नै अब
बिक्री वितरण पनि हुन्छ हैन। यो जहाँ जति जहाँ जहाँसम्म भिडियो पुग्छ उहाँहरूले मादलहरू यदि चाहनुहुन्छ भने पनि उहाँ बनाउनुहुन्छ,
यो दर्शक अब छैन, यस्तै छ।
अनि तपाईँहरूले आफ्नो कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई। अनि त्यसको लागि मोबाइल नम्बर भनिदिनु त। उहाँ
नम्बर पनि त
भनिदिनु। 97 658 52052 चाहिँ उहाँको नम्बर रहेछ हैन। उहाँसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले यो गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ टेन्टको हैन, टेन्टको पनि बनाउनु भएको छ। यी यस्तो टेन्टकोहरू विभिन्न उसमा फेरि स्वरूपमा कति सानो र ठुलो गरेर हैन। ल ल एकचोटि त्यसको पनि उ सुनाइदिनु आवाज।
अल्क्याए बोल्ला, हाँस्नु बोल्दैन। अल्क्याएपछि बोल्छु, हो यस्तै भयो बोल्छु, हाँस्नु बोल्दैन। यो काठको हो।
यो काठ हो नि?
काठ हो काठ हो।
यो। ए
यो पनि काठ हो। सिसा हुन् के भित्र फालियो सिसा हुन्। यो खेल गरेर
एउटा बनाउनु
खेल गरौँ भने कोही बेला गरौँ, कोही बेला गरौँ, कोही केही बुन्नु अलि हात लुलाउने मान्छे पनि छैन।
गरौँ न, के एकछिन बनाउने त
ल खेल गरौँ भनेपछि पनि क्या गरी गरिदिउँ, अब हात लुलाउने मान्छे नै।
खेलको रूपमा पनि बनाउनु पर्यो। हाम्रो पुरानो यो संस्कृति हैन, यसलाई चाहिँ खेलको रूपमा यो के अरे बाजा छ हैन, यो पैसाहरू के अरे खाँडो खेल्ने, खाँडो खेल्ने
खाँडो खेल्ने, खाँडो खेल्ने विवाहमा
हुन्छ। र अहिले चाहिँ लोप भइसकेको छ, त्यो कुरालाई उहाँले चाहिँ देखाउनुहुन्छ है एकछिन।
अलिकति देखाउने हो र अब एउटाले आफै हाल्नुलाई नहुने,
नत्र फुर्सद बेला त उहाँले धेरै गरिरहनु भएको हुन्छ। आज चाहिँ मनोरञ्जन दिनुहुन्छ है हामीलाई। ल मादलकै रूपमा है। आहा। यसरी खेल्छन् कि पुरानो चाहिँ खाँडो बाजो हैन, र अब यो यसमा त चाहिँ
अहिले त खेला
अनि यो बाजासहित चाहिँ उ गरिन्छ होइन, के भन्छ तरबारहरू होइन, त्यसले चाहिँ उ गराउँछ। त्यो अगाडि होइन, अहिले त लोप भइसकेका छन् संस्कृतिहरू। यो यसलाई जोगेना गर्नको लागि उहाँहरूले प्रयास गर्नुभएको छ, एकदम राम्रो छ होइन। अहिले चाहिँ हामी फेरि अर्को प्रयास गर्नेछौँ। उहाँले भन्नु।
अब म छोडिहाल, अन्त खेल माथि गरौँ। अलि लाग्यो क्या जान्दै नि।
आहा, कति सुन्दर, कति मिठो स्वरमा उहाँहरूको बाजा बजिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ ग्रामीण क्षेत्रको परम्परागत रूपमा बजाइने बाजा र खेलिने नाचहरू पनि को दृश्य हामी देखिराखेका छौँ।
जाओ खेला लहर पनि भयो।
यो चाहिँ पैसेरू नाचहरू होइन पनि भयो। अब नेउरहरूसँगै मुर्चुङ्गा भन्छ, त्यसको साथमा बाजा सहित यो चाहिँ हामीले प्रदर्शन उहाँले गर्नु भइसकेको छ। अब चाहिँ उहाँको अन्य कलाहरू पनि अझ बाँकी नै छ। पानी पर्न थाल्ने स्थितिमा भएको छ।
उता जाली उता घर बजा।
अलि यता
पानको पात दुईवटा भन्नु
गीत गर्नु।
अनि मैले अन्त छाडे भएको थियो। माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात। आकाशमा तिन तारा तिनतिर, तिन तारा तिनतिर, जाली रमाइलो तिर, माया तिमीलाई सम्झन्छु दिनको रात, मुर्सङ्गी चल। माया तिमीलाई सम्झन्छु दिनको रात, मुर्सङ्गी चल।
खाडी भाकाहरू।
पनि जानेको।
पानी भेड पानी भेड खाडी भागहरू त भयो।
खाडी भाग होइन? आहा, कति मिठो स्वर सुनाउनु भयो। गीतमा पनि एकदम लय पनि एकदम राम्रो र भाव पनि धेरै राम्रो छ, गहिरो छ, जो चाहिँ मन हृदय एकदम छुने खालको छ। हामीले सुन्यौँ।
गाउँल्याई
एकदम राम्रो सुनाइदिनु भयो, ठाडी भाका पनि सुनाउनु भयो, अनि यहाँको अनि थुप्रै गीतहरू सुनाउनु भयो, एकदम राम्रो।
यस्तै छ अरू हामी
उहाँको कलालाई सम्मान गरिदिनु होला, मान गरिदिनु, एकदम चारैतिर फैलाइदिनु होला होइन।
अब के गरौँ, यस्तै हो, हाम्रो बुढाबुढी भयो, दिन गयो, अब जवान पनि गइसक्यो।
यो एकदम उहाँको कलालाई सम्मान गर्नुपर्छ।
जवान पनि गयो।
उहाँले गीतमा के अरे यो बनाउन मात्रै जान्नु हुँदो रहेछ, त्यसलाई बजाउन पनि त्यत्तिकै जान्ने, अनि बजाउने मात्रै कुरा होइन कि उहाँले गीत पनि यति राम्रोसँग गाउनु हुँदो रहेछ।
अब
यहाँका लोकलदेखि लिएर अहिले मोड्ने सबै आफै बनाउनु भएको रहेछ। आजको भिडियोमा पश्चिम जाजरकोट जुनीचाँदे वार्ड नम्बर 5 मटेलाको खाती गाउँमा बस्ने अर्जुन बहादुर बस्नेतजीको कला गला र प्रतिभाको सम्मान गर्ने भिडियो प्रस्तुत गर्यौँ। परम्परागत रूपमा लोप हुँदै गएका मयुर नाच, खाँडो नाच, सिँगारो नाच, पैँसरो नाच, झाम्रे नाच, लामसरी भाका, देउडा भाकाका स्वरूपहरूका साथै सारङ्गी र मादलका धुनहरू बजाउनुका साथै सारङ्गी, मादल र पञ्चेबाजासम्म बनाउन सक्ने क्षमता राख्ने व्यक्तिको कुरा, उहाँका कुराहरू सुन्यौँ र बुझ्यौँ। साङ्गीतिक क्षेत्रमा लाग्नुको रोचक सङ्घर्षगत तथ्यहरू उहाँको जीवनबाट थाहा पायौँ। भिडियो पक्कै पनि हाम्रो लोप हुँदै गएको परम्परागत नाच जोगाउनका लागि प्रेरणा र मनोरञ्जन दिने खालको रह्यो र बाजाहरू निर्माण गर्नमा हौसला प्राप्त गर्ने खालको पनि भयो होला। साथै यस किसिमको भिडियो निर्माणले ग्रामीण भूभागमा लुकेर रहेका प्रतिभाको सम्मान पनि भयो होला भन्ने लागेको छ। यो कुरा यदि हजुरहरूको हातमा छ भनेपछि, हजुरहरूले थाहा पाउनुभएको छ भनेपछि हजुरले यसलाई कति माया देखाउनुहुन्छ, हजुरहरूको लाइक, कमेन्ट र सेयरमा भर पर्ने गर्दछ। अनि हाम्रो यात्रासँगै जोडिन चाहनुहुन्छ भने कर्णाली हाम्रोलाई सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। आजलाई पनि बिदा हुनुपर्ने बेला भएको छ। हस् त, आगामी भिडियोमा यसै गरी भेट गरौँला। अनि हस् त, आजलाई पनि बिदा हुनुपर्ने भयो। नमस्कार। बगर सङ्गम, कर्णाली हाम्रे, पश्चिम जाजरकोटबाट।